नमस्ते सबैजनालाई। फागुन 19 गते मंगलबारको नेप्से अपडेटमा हजुरहरूलाई स्वागत छ। आज मार्केट 38.52 अङ्कले बढेको छ, 1.44%ले मार्केट आज बढेको छ। 2712.49मा क्लोज भएको छ। मार्केट बढ्दै गर्दा 6 अर्ब प्लसको टर्नओभर आएको छ है। मार्केटमा टर्नओभर बढ्नु भनेको निकै पोजिटिभ कुरा हो। एडभान्समा 254वटा कम्पनीहरू बढेको छ भने डिक्लाइनमा 6वटा कम्पनीहरू घटेको छ, अनचेन्जमा 2। टप गेनरमा एसएबिबिएल, पिएमएचपिएल, आरएसएमएल, एमएचसिएल, एलएलबिएस देखिन्छ। टप लुजरमा एसपिएल देखिन्छ। टप टर्नओभरमा एकेजिसिएल, रिडी, एसवाई प्यानल, एमएफआइएल, एनजिपिएल देखिन्छ। टप भोल्युममा एकेजिसिएल, रिडी, केबिएल, एनजिपिएल, अपी देखिन्छ। सब इन्डेक्सको कुराकानी गर्नुपर्दा के छ त सिनारियो भन्दा सब इन्डेक्समा आज ट्रेडिङ नेगेटिभ छ, अरू सबै पोजिटिभ। हाइड्रो पावर चाहिँ सबैभन्दा धेरै बढेको छ है। अब वाच लिस्टको लागि चाहिँ हाइड्रो पावर सेक्टरहरू हेर्दा बेटर हुने देखियो। अब नेप्सेको टेक्निकल एनालाइसिसको कुराकानी गर्नु पर्दाखेरि यो एरियामा के गर्यो त भन्दा ट्रेन लाइनको लिक्विडिटी लिएको है। यो एरियामा ट्रेन लाइन जो डटवाला लाइन छ, यो ट्रेन लाइनको लिक्विडिटी लिनु भनेको चाहिँ यो एरियामा रिटेलरले चाहिँ बेच्यो। रिटेलरले अस्ति एउटा न्युज आएको थियो हामीसँग, सन्डे सटरडे न्युज आएको थियो। सन्डे चाहिँ यो एरियामा रिटेलरहरू सुरुमा पेनिक भयो, त्यस्तो सबै किता इन्स्टिट्युसनलहरूले खाइदियो। त्यसपछि मार्केट बढेको छ है। यो एरियामा रिटेलरले निस्क्या हो, 2630 बिलो क्लोज गयो। 2630भन्दा बिलो गइसकेपछि रिटेलरहरू पेनिक भएर बेच्यो, त्यो एरियामा इन्स्टिट्युसनलहरूले कित्ता खायो, त्यसपछि मार्केट माथि गयो। जहिले पनि डिमान्ड जोनमा लिक्विडिटी लिन्छ, एक्सटर्नल लिक्विडिटी लिन्छ भने मार्केट माथि जान सक्ने चान्सेस हुन्छ। सप्लाई जोनमा एक्सटर्नल लिक्विडिटी लिन्छ भने मार्केट घट्न सक्ने चान्सेस हुन्छ। मार्केटमा एक्सटर्नल लिक्विडिटी लिएको 2630 बिलो एक्सटर्नल लिक्विडिटी लिँदै त्यसपछि मार्केट पोजिटिभ भएको थियो है। लिक्विडिटी भनेको एकदमै पावरफुल हुन्छ। यो एरिया हामीले फिक्स रेन्ज भोल्युम प्रोफाइल लगाएर हेर्छौँ भने पनि इन्स्टिट्युसनलहरू कारोबार भएको एरिया, यो एरिया 2630को आसपासलाई इन्स्टिट्युसनलको बाई भएको एरिया भनेर देखाउँछ। यो एरियामा त्यो एरियाभन्दा तल गयो भने रिटेलरले बेचेर कित्ता खोसेर मार्केट माथि गएको भनिन्छ है। मार्केट बढेर जाँदाखेरि 2728सम्मको एउटा फर्स्ट टार्गेट, त्यसलाई पनि ब्रेक गर्छ भने हामीले यो एरियासम्मको टार्गेट राख्न सक्छौँ। त्यो भनेको लगभग लगभग हामीले 2780-85सम्मको टार्गेट राख्न सक्छौँ है। त्यसलाई पनि ब्रेक गर्छ भने हामीले यो एरियासम्मको टार्गेट राख्न सक्छौँ। 2823सम्म जान सक्ने चान्सेस हुन्छ। र मार्केटले चुनाव हुन्छ कि हुँदैन भन्ने कुरा अलिकति अन्यल थियो पहिला। अब चुनाव हुने नै भयो र चुनाव भइसकेपछि अब को सिनारीहरूलाई पनि मार्केटले पोजिटिभै लियो जस्तो देखिन्छ। अब एउटै पार्टीको बहुमत आउने सिनारीहरू चाहिँ अलिकति कम छ। दुईटा पार्टी मिलेर सरकारमा जान सक्ने चान्सेस छ। अब पहिलो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी हुनसक्छ अथवा काङ्ग्रेस हुन सक्ने चान्सेस भएर एमाले तेस्रो हुन सक्ने चान्सेस, त्यो कुरा मार्केटले लगभग लगभग अलिकति थाहा पाइसक्यो। अब चुनावमा बालेन शाह प्रधानमन्त्री होला नहोला त्यो कुरा अब चुनावले नै देखाउला। तर मार्केटले चाहिँ यो कुरालाई चाहिँ के गर्यो त पोजिटिभै लियो। चुनाव हुनु भनेको चाहिँ मार्केटको लागि पोजिटिभ कुरा नै भयो है। अब चुनावपछि के गर्ने त भन्दाखेरि मार्केटमा के सिनारियो पोजिटिभ छ, टर्नओभरहरू पनि राम्रो आइरहेछ। मार्केट बढ्दै गर्दाखेरि लगभग लगभग 6 अर्ब प्लसको टर्नओभर आउनु भनेको निकै पोजिटिभ कुरा हो। निकै डिमान्ड जोनमा एभरेज भोल्युम आउँदैन। डिमान्ड जोनमा हामी इन्ट्री गर्दा लिक्विडिटीको आधारमा इन्ट्री गर्दा बेस्ट हुन्छ। लिक्विडिटी भनेको सस्तो रेटमा हामीसँग कित्ता खोज्नु, महँगोमा हामीलाई नै बेच्नु इन्स्टिट्युसनलहरूको लिक्विडिटी हो है। हामी इन्स्टिट्युसनलसँग इन्ट्री कसरी गर्ने भनेर चाहिँ यो एरियामा के भयो त भन्दाखेरि ट्रेन लाइन सपोर्ट पनि ब्रेक गर्यो, यो एरियाको 2630को सपोर्ट पनि ब्रेक गर्यो। अब मार्केट यो एरियामा 2530 आउँछ भनेर लगानीकर्ताहरूले सेयर बेचे, रिटेलरहरूले, इन्स्टिट्युसनलहरूले खाइदियो। जहिले पनि डिमान्ड जोनमा कित्ता खोज्ने काम हुन्छ, सप्लाई जोनमा बेच्ने काम हुन्छ। त्यो सिक्नको लागि चाहिँ लिक्विडिटीमा मास्टर गर्नुपर्ने हुन्छ है। यो एरियामा पनि के भयो त भन्दाखेरि यो एरियामा पनि लिक्विडिटी ल्यायो, यो एरियामा पनि लिक्विडिटी ल्यायो। मार्केट बढेर जाँदा बाई साइड लिक्विडिटी ल्यायो। डिमान्ड जोनमा यो चाहिँ सेल साइड लिक्विडिटी ल्यायो। जहिले पनि मार्केट बढ्दा buy side liquidity, sell side liquidity लिन्छ, डिमान्ड जोनमा सेल साइड लिक्विडिटी लिन्छ, सप्लाई जोनमा बाई साइड लिक्विडिटी लिन्छ। बाई साइड लिक्विडिटी लियो भने चाहिँ एक्जिटको लागि हेर्छौँ, सेल साइड लिक्विडिटी लियो भने चाहिँ इन्ट्रीको लागि हेर्छौँ है। वाचलिस्टको लागि चाहिँ अब चुनावपछिको पनि वाचलिस्टको लागि हाइड्रो पावर सेक्टर हेर्न सक्नुहुन्छ, किनभने हाइड्रो पावर सेक्टरमा राम्रो छ है, सिनेरियो राम्रो छ, बढ्न पनि राम्रो बढेको छ। हाइड्रो पावर सेक्टर वाचलिस्टको लागि राख्न सक्नुहुन्छ है। हाइड्रो पावर सेक्टर वाचलिस्टको लागि राख्दा हुन्छ, किनभने सेटअप राम्रो छ। किनभने यो एरिया हामीले ट्रेन लाइनै तानेर हेर्छौँ भने ट्रेन लाइनको लिक्विडिटी हाइड्रो पावर सेक्टरले ल्यायो त हो, हाइड्रो पावर सेक्टरले चाहिँ लिक्विडिटी लिएको चाहिँ होइन, तर डिमान्ड जोनबाट फर्किया चाहिँ हो, डिमान्ड जोनबाट फर्किया हो। हामीले हाइड्रो पावर सेक्टरलाई कहाँसम्म टार्गेट राख्न सक्छौँ त भन्दा एउटा 3636सम्म चाहिँ हामीले 3626सम्मको हाइड्रो पावरलाई हामीले टार्गेट राख्न सक्छौँ। त्यसलाई पनि ब्रेक गर्छ भने हामीले 3662सम्मको टार्गेट राख्न सक्छौँ। वाचलिस्टको लागि हाइड्रो पावर हेर्न सक्नुहुन्छ। त्यसै गरी लाइफ इन्सुरेन्सहरू के छ, लाइफ इन्सुरेन्स सेक्टरमा पनि सिनारियो राम्रै छ, त्यस्तो नराम्रो सिनारियो छैन। कुन एरियाबाट फर्क्या हो त भन्दाखेरि हामीसँग यो एरियाको ग्याप थियो है, इम्ब्यालेन्स थियो, यो इम्ब्यालेन्सबाट फर्किनु भनेको पोजिटिभ कुरा नै हो। लाइफ इन्सुरेन्स सेक्टर पनि हेर्न सक्नुहुन्छ। एभरेज भोल्युमभन्दा माथिको भोल्युम आउँछ भने चाहिँ राम्रो र्याली आउन सक्ने चान्सेस हुन्छ है। फाइनेन्स सेक्टर पनि के छ एकचोटि हेरौँ, धेरै घटेको थियो। फाइनेन्स सेक्टर पनि ट्रेडको लागि हेर्न सक्नुहुन्छ। धेरै नबढेको स्टकहरू हेर्नुभयो भने चाहिँ बेटर हुन्छ है। फाइनेन्स सेक्टरमा पनि सिनारियो राम्रै छ, जस्तै जियुएफएलहरू के छ, जियुएफएल वाचलिस्टको लागि राख्न सक्नुहुन्छ है। जियुएफएलमा केही करेक्सन हुन्छ भने मजाले बाई गर्नु होला। हजुरले 602सम्मको टार्गेट राख्न सक्नुहुन्छ। यो एरिया 50 रुपियाँ जति प्रफिट दिन सक्ने चान्सेस छ। वाचलिस्टको लागि जियुएफएल वाच गर्न सक्नुहुन्छ। एभरेज भोल्युमभन्दा माथिको भोल्युम आउँछ भने चाहिँ राम्रो र्याली आउन सक्ने चान्सेस हुन्छ। डिमान्ड जोनमा चाहिँ भोल्युम आउँदैन। डिमान्ड जोनमा चाहिँ हामी एसएमसीको आधारमा अर्डर फ्लोमा आएको थियो, अर्डर फ्लोमा इन्ट्रीको लागि हेर्न सक्छौँ है। अब हाइड्रो पावरबाट नबढेको, त्यति धेरै नबढेको फन्डामेन्टल राम्रो स्टक हेर्छु भन्नुहुन्छ भने एसएचपिसी पनि राम्रो छ है। एसएचपिसी पनि हेर्न सक्नुहुन्छ। यो च्यानलमा चलिरहेको थियो, यो च्यानलको लिक्विडिटी ल्याएको छ है। यो एरियाभन्दा माथि बस्छ भने 545 भन्दा माथि बस्छ भने चाहिँ हामीले यो एरियासम्मको टार्गेट राख्न सक्छौँ। फर्स्ट टार्गेट चाहिँ हामीले 564 राख्न सक्छौँ। त्यसलाई पनि ब्रेक गर्छ भने चाहिँ हामीले 596सम्मको टार्गेट राख्न सक्छौँ। यो 545 भन्दा माथि बस्छ भने चाहिँ एसएचपिसीमा पनि एउटा मुभ आउन सक्ने चान्सेस हुनसक्छ है। अर्को हाइड्रोबाट हेर्नुहुन्छ भने एएचपिसीमा पनि सिनारियो राम्रै छ। एएचपिसी पनि हेर्न सक्नुहुन्छ है। एएचपिसी हेर्न सक्नुहुन्छ। अर्को मार्केट स्ट्रक्चर सिफ्ट गरेको छ, इन्स्टिट्युसनल टाइपको क्यान्डल बनेको छ। यो क्यान्डलभन्दा तल जान चान्सेस कमै भयो। यही क्यान्डलको लो बिलो क्लोज गऱ्यो भने चाहिँ स्टप लस गर्छु भन्ने हिसाबले एएचपिसी पनि वाच गर्न सक्नुहुन्छ। अर्को एचआरएल हेर्न सक्नुहुन्छ। अलिकति हाई क्याप चाहिँ हो, तर एकदम सर्ट स्विङ भन्दा पनि अलिकति पोजिसनल ट्रेडलाई हेर्नुभयो भने बेटर हुन्छ। आज चाहिँ 845मा क्लोज भएर रहेछ। अब यो एरियामा सिनारियो के छ त भन्दाखेरि यो ट्रेन लाइनको लिक्विडिटी लिएर गएको हो। हामीले एउटा फर्स्ट टार्गेट चाहिँ 886 र त्यसलाई पनि ब्रेक गर्छ भने हामीले 927सम्मको टार्गेट राख्न सक्छौँ। त्यसलाई पनि ब्रेक गर्छ भने हामीले यो एरियासम्म 970 र त्यसलाई पनि ब्रेक गर्छ भने हामीले 1075सम्मको टार्गेट राख्न सक्छौँ है। मार्केट बढ्दै गर्दाखेरि सप्लाई जोनहरूमा अलर्ट पनि हुनुपर्छ है। वाचलिस्टको लागि हाइड्रो पावरबाट अलिअलि हेर्न सक्नुहुन्छ, फाइनेन्सबाट मैले भनि नै हालेँ, अनि अदर्सहरूबाट एचआरएल हेर्न सक्नुहुन्छ। सिस्टम स्ट्राटेजी डिसिप्लिनमा बस्नु होला। हाम्रो स्ट्राटेजीले बाई दिएको छ भने बाई गर्नु पर्यो, बाई दिएको छैन भने बाई गर्नु पर्दैन। सेक्टरमा पनि दिनु पर्यो, स्टकमा पनि बाई दिएको छ भने बाई गर्न सक्नुहुन्छ। फिक्स रेन्ज भोल्युम प्रोफाइल लगाउनु भयो भने चाहिँ भोल्युम कुन एरियामा इन्स्टिट्युसनहरूको कारोबार भएको छ भन्ने कुरा थाहा पाइन्छ है। त्यो एरियामा भन्दा तल जान सक्ने चान्सेस अबको लागि कम हुन्छ। मार्केट लो कन्फर्म गरिसक्यो, यो एरियाभन्दा तल जान सक्ने चान्सेस कम भयो। मार्केट घट्छ भने पनि बाइङ अपर्च्युनिटीको रूपमा लिन सक्नुहुन्छ है। मार्केट घट्छ भने पनि बाइङ अपर्च्युनिटीको रूपमा लिनु होला। र चुनावलाई मार्केटले अब चुनाव हुने नै भयो भन्ने कुरा मार्केटले लगभग लगभग अब यो एरियाबाट मार्केट अब चुनाव भइसकेपछि एउटा सरकार आउँछ, त्यसपछि मार्केट जान्छ भन्ने सिनारियो देखियो है त। मार्केटले चुनावलाई पोजिटिभै लियो र बाहिरको इरान इजरायलको युद्धको असर चाहिँ त्यति धेरै नपर्ला भन्ने इन्स्टिट्युसनहरूले सोचिरहेको जस्तो देखियो। हामीले सानो टाइम फ्रेममा नेप्सेको कुराकानी गर्छौँ भने के छ सिनारियो, एकचोटि सानो टाइम फ्रेममा हेरौँ। सानो टाइम फ्रेममा हाम्रो यो हामीसँग यो ग्याप थियो, फेयरभ्यालु ग्याप, फेयरभ्यालु ग्यापबाट मार्केट फर्क्या हो। यो च्यानलको लिक्विडिटी लिएको भनेर भन्न मिल्छ। हामीले यो एरियासम्म एउटा टार्गेट राख्न सक्छौँ है, यो एरियासम्मको एउटा टार्गेट राख्न सक्छौँ। मार्केट बढ्दै जाँदाखेरि हामीले यो एउटा च्यानलको पहिला टार्गेट हुन्छ 2690, लगभग लगभग 2690, त्यसलाई पनि ब्रेक गर्छ भने हामीले यो एरियासम्मको टार्गेट राख्न सक्छौँ है अहिलेलाई। र हजुरहरूलाई आजलाई यति नै भने भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, राम्रो लाग्छ भने सेयर पनि गर्न सक्नुहुन्छ। स्ट्राटेजीले बाई दिइसकेपछि बाई गर्नुभएको भए पनि हुन्थ्यो है। स्ट्राटेजी लगाउन सक्नुहुन्छ आरएसआई इन्डिकेटरमा गएर। यही यसैको सेटिङलाई वान एचमा के गर्ने त भन्दाखेरि इनेबल गरिदिने, स्मुथ एमलाई इनेबल गरिदिने। स्मुथ एमले यहाँनिर बाई दिएको थियो, यसले बाई दिइसकेपछि बाई गर्ने, यसैले सेल दिइसकेपछि सेल गर्दा पनि बेटर हुन्छ। यो स्ट्राटेजीले अहिले सेल दिएको छैन, यो स्ट्राटेजीमा सेटअप राम्रो छ। आरएसआई 60 भन्दा माथि गइसकेपछि मार्केटमा राम्रो र्याली आउन सक्ने चान्सेस हुन्छ है। यति नै भने आजलाई। भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, राम्रो लाग्छ भने सेयर पनि गर्न सक्नुहुन्छ र हामीसँग जोडिन चाहनुहुन्छ भने यो नम्बरमा वाट्सएप पनि गर्न सक्नुहुन्छ।
भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला र युट्युब च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। Thank you सबैजनालाई।